नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड एक्जाम क्वेसन 2081 अन्तर्गतको very short answer question solve गरेर तपाईहरुलाई बुझाउनेवाला छु। यो भेरी सर्ट आन्सर क्वेसन चाहिँ तपाईको 11वटा भेरी सर्ट आन्सर क्वेसन मध्ये 3टा very short answer question numerical आउँछ, हिसाब गर्नुपर्ने आउँछ। हो, त्यो हिसाब गर्नुपर्ने न्युमेरिकल क्वेसनसँग रिलेटेड क्वेसनको सोलुसन के कस्तो हुन्छ त्योसँग रिलेटेड मैले यो भिडियो तयार पारेको छु। प्लिज हेर्नुहोला राम्रोसँग फर्स्टदेखि लास्टसम्म। अब यो भेरी सर्ट आन्सर क्वेसन आउन त आउने हो 1 मार्कको क्वेसनमा हैन, तर पनि तपाईले हैन 1 मार्क भनेर तपाईले त्यसलाई इग्नोर गर्नु भएन। तपाईले सबै खालको क्वेसन प्र्याक्टिस गर्नुपर्छ, राम्रो ल्याउनुपर्छ तपाईहरुले, ठिक छ। अब सुरु गरौँ। यो क्वेसन हेर्नुस्। अब तपाईले यहाँ थाहा पाइहाल्नुभयो, यो हाम्रो सेट डी को क्वेसन हो। 1041 डी भनेको हाम्रो सेट डी को क्वेसन हो, ठिक छ। अब यहाँ रहेको छ 11वटा क्वेसनमा 8वटा थ्योरी क्वेसन हुन्छ। यसलाई अब तपाईले राम्रोसँग पढ्नुपर्छ घरमा है। अब यो भिडियो चाहिँ फोकस छ न्युमेरिकल क्वेसन 9, 10 र 11 न्युमेरिकल क्वेसन आउँछ। 9 नम्बरमा चाहिँ यो तपाईको हेर्नुस् यहाँ के भनेको छ। यो चाहिँ तपाईको प्राय एडजस्टेड इन्ट्री या एडजस्टमेन्ट इन्ट्री भनेर सोध्छ। यो तपाईको वर्कसिट भन्ने च्याप्टरमा पर्छ है। अब यहाँ के भनेको छ हेर्नुस् त, prepare adjustment entry of propose dividend of rupees 12,000। Propose dividend 12,000 को एडजस्टमेन्ट इन्ट्री बनाउनुस् रे के। एडजस्टमेन्ट इन्ट्री भनेको जर्नल इन्ट्री बनाउनुस् रे के। काहीँ काहीँ एडजस्टेड इन्ट्री पनि भनेर दिन्छ, काहीँ काहीँ अब एडजस्टमेन्ट इन्ट्री भन्छ। तपाईँले यहाँ के बनाउनु पर्यो, जर्नल इन्ट्री बनाउनु पर्यो। के को भन्दाखेरि प्रोपोज डिभिडेन्डको, ठिक छ। अब जर्नल इन्ट्री बनाउने भनेपछि तपाईँलाई थाहा चाहिन्छ। अब एउटा ट्रान्जेक्सन अट्ने तपाईँले के बनाउनु पर्यो, एउटा फर्म्याट बनाउनु पर्यो, एउटा ट्रान्जेक्सन अट्ने फर्म्याट बनाउनु पर्यो, तयार गर्नु पर्यो। ल, अब यो डेट पार्टिकुलर्स यो त फर्म्याट भइहाल्यो तपाईँको हैन। अब यहाँनिर तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ हैन एडजस्टमेन्ट इन्ट्रीमा अब यो प्रोपोज डिभिडेन्ड भन्ने बित्तिकै तपाईँ एउटा कुरा याद गर्नुहोस्। यो हुन त तपाईँलाई वर्कसिट च्याप्टरबाट सोधेको तपाईँलाई हैन थाहा होला, तर प्रोपोज डिभिडेन्ड भन्ने बित्तिकै प्लिज फाइनल एकाउन्ट सम्झिनुहोस् त। फाइनल एकाउन्टमा प्रोपोज डिभिडेन्ड मुख्य जाने भनेको पिएल एप्रोप्रिएसन छ नि, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा जान्छ, हो कि भन्नुहोस् त? हो, त्यही भएर प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटमा जाने भए भएर यसलाई तपाईँले profit and loss appropriation account debit to propose dividend account लेख्नु भए नि हुन्छ। नभए यो हाम्रो च्याप्टर भनेको वर्कसिट च्याप्टरको हो नि। वर्कसिटमा चाहिँ हामी profit and loss appropriation account भन्दा पनि हामी स्टेटमेन्ट अफ रिटेन अर्निङ लेख्छौँ नि हैन, रिटेन अर्निङ भनेर लेख्छौँ, हो कि भन्नुहोस् त? त्यही भएर profit and loss appropriation account debit लेख्नुको सट्टा रिटेन अर्निङ एकाउन्ट डेबिट लेख्नुहोस्, त्यो बेटर हुन्छ। त्यही भएर लेख्ने यहाँ रिटेन्ड जर्नल बनाउनु पऱ्यो नि हैन, त्यही भएर यसरी लेख्नु पऱ्यो जर्नलकै फर्म्याटमा रिटेन अर्निङ या रिटेन अर्निङ्स एकाउन्ट डेबिट लेख्ने अनि टु प्रोपोज्ड डिभिडेन्ड एकाउन्ट। नभए यहाँ profit and loss appropriation account debit to propose dividend account लेखेको छ भने पनि रङ हुँदैन है, यो कुरा याद गर्नुहोस् है। Profit and loss appropriation account debit लेखे नि भयो, रिटेन अर्निङ एकाउन्ट डेबिट लेखे नि हुन्छ, टु प्रोपोज डिभिडेन्ड एकाउन्ट। हामीले टु प्रोपोज डिभिडेन्ड एकाउन्ट लेख्छौँ नि, याद छ नि हैन, पिएल एप्रोप्रिएसन एकाउन्टमा हो। ल, अब यो पछाडि यहाँ एमाउन्ट लेखौँ अनि न्यारेसन लेख्ने। एमाउन्ट कति दिएको छ क्वेसनमा, 12,000। अब लेख्नुहोस् यहाँ 12,000। अनि एउटा कुरा, तपाईँहरू जो बोर्ड एक्जाम दिन लाउनु भएको छ हैन, त्यो बोर्ड एक्जाममा आउने भनेको डेप्रिसिएसन हैन, आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको चिज, अनअर्न कमिसन भने मतलब एडभान्स इन्कम छ, ठिक छ, अहिले दिए जस्तो प्रोपोज डिभिडेन्ड छ भने हो, यस्तोको जर्नलहरू हेर्नुहोस् के, यस्तोको एडजस्टमेन्ट इन्ट्री के हुन्छ त त्यो हेर्नुहोस् के। अब एडजस्टमेन्ट इन्ट्रीसँग जानकारी पाउनु छ भने प्लिज मेरो च्यानलमा त्यहाँ प्लेलिस्ट छ वर्कसिट च्याप्टरको छुट्टै, त्यहाँनिर एडजस्टमेन्ट इन्ट्री कुन कुन इम्पोर्टेन्ट छ त भनेर मैले त्यहाँ मजाले डिटेलमा राखिदिएको छु। अलि अगाडि छ है यो भिडियो चाहिँ, बुझ्नुभयो? तर त्यहाँ तपाईँले प्लेलिस्ट हेर्नुभयो भने प्लेलिस्टमा जानुहोस्, वर्कसिट च्याप्टरको वर्कसिटमा गएर त्यहाँनिर एडजस्टमेन्ट इन्ट्रिज भन्ने तपाईँले पाउनुहुन्छ, त्यही अनुसारले तपाईँले पढ्न सक्नुहुन्छ र तयार गर्न सक्नुहुन्छ है एडजस्टमेन्ट इन्ट्रीको लागि। ल, अब यसलाई यहाँ न्यारेसन लेखौँ। न्यारेसन लेख्ने त्यही नै हो, बिइङ अनि क्वेसनमा दिएको इन्फर्मेसनलाई लेखौँ। बिइङ यसरी लेख्नु पनि हुन्छ, being adjustment entry made for propose dividend भनेर लेख्नुहोस्। Being adjustment entry made for proposed प्रपोज डिभिडेन्ड यति लेखिदिनुहोस्, नभए being adjustment entry of propose dividend made लेखे नि भयो, नभए बिङ प्रपोज डिभिडेन्ड एडजस्टेड भनेर लेख्नुभयो नि हुन्छ, त्यो तपाईँको चोइस है त। ल यति लेख्नुहोस्, 1 मार्क पाइन्छ, ठिक छ। यो अनुसारले ध्यान पुऱ्याउनुहोस् है त। अब यो पछाडि 1 मार्क भनेपछि तपाईँले बोर्ड एक्जाममा 2.4 मिनट्स दिनु पऱ्यो है। एउटा 1 मार्क बराबर 2.4 मिनट्स, त्यतिभित्रमा सिद्धाउनु पऱ्यो क्वेसन। ल अब आयो क्वेसन नम्बर 10। अब यो क्वेसन नम्बर 10 मा के छ म तपाईँलाई यहाँ देखाउँछु। यो तपाईँको क्यास फ्लो स्टेटमेन्ट च्याप्टरसँग रिलेटेड नै हुन्छ। अब यहाँ क्वेसन नम्बर 10 मा हेर्नुहोस् त, यहाँ के दिएको छ, calculate cash flow from operating activities from the following information भनेर तपाईँलाई यहाँ दिएको छ, ठिक छ। अब यहाँ cash flow from operating activities निकाल भनेर दिएको छ। यो तपाईँको क्यास फ्लो स्टेटमेन्ट च्याप्टरकै हो है। अब क्यास फ्लो स्टेटमेन्टमा डाइरेक्ट मेथड लङ क्वेसनमा सोधेको थियो भने यो भेरी सर्टमा चाहिँ इनडाइरेक्ट मेथडसँग रिलेटेड प्रायः सोध्छ के है। डाइरेक्ट मेथडको क्वेसन कुन हो, यो सेट डीको त मैले राखिसकेको छु, हेर्नु भएको छैन भने क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडको हेर्नु होला त्यो सोल्युसन भिडियो, ठिक छ। अब यो भेरी सर्टमा चाहिँ तपाईँको लङ क्वेसनमा डाइरेक्ट मेथड सोधे भएर यो भेरी सर्टमा चाहिँ तपाईँलाई के सोध्यो भन्दाखेरि इनडाइरेक्ट मेथड अनुसारले cash flow from operating activities निकाल्ने, किनभने डाइरेक्ट मेथड इनडाइरेक्ट मेथड भनेकै अपरेटिङ एक्टिभिटिजमा मात्र एप्लाई हुने त हो नि। इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज त एउटै हुन्छ दुइटै मेथडमा। अब यहाँ कसरी गर्ने भन्यो भने फर्म्याटमा यहाँ यस्तो खालको तयार गर्ने हैन, cash flow from operating activities particulars. अब यहाँ इन्फर्मेसनै थोरै छ, हेर्नुहोस् है, यहाँ इन्फर्मेसन जम्मा तिनवटा छ, हेर्नुहोस् न, नेट प्रफिट, यो डेप्रिसिएसन। अब भनेपछि धेरै ठुलो फर्म्याट बनाउन जरुरत छैन। अनि पार्टिकुलर्स लेखेर दुईवटा एमाउन्ट बनाउन पनि जरुरत छैन, जम्मा तिनवटा आइटम त छ क्वेसनमा, त्यही भएर पार्टिकुलर्स एउटा मात्र एमाउन्ट बनाउनु भए हुन्छ, नभए दुईवटा एमाउन्ट बनायो भने केही फरक पर्दैन, तर खास जरुरत छैन। ल अब यो हाम्रो अपरेटिङ एक्टिभिटिज निकाल्ने यो फोकस छ इनडाइरेक्ट मेथड। कसरी थाहा भयो भन्यो भने यहाँ क्वेसनमा हेर्नुहोस् त, calculate cash flow from operating activities from the following information भनेको छ। यहाँ सिधै दिएको छ कि नेट प्रफिट, क्वेसनमा नेट प्रफिट दियो र क्यास फ्लो स्टेटमेन्ट बनाउनु पऱ्यो भने त्यो जहिले पनि हुन्छ इनडाइरेक्ट मेथड। कुन मेथड? Indirect method. त्यही भएर यो जुन नेट प्रफिट दिएको छ या क्वेसनमा नेट इन्कम बिफोर ट्याक्स भनेर दियो भने त्यो लेख्ने सबभन्दा पहिला। अब यहाँ नेट प्रफिट दियो, जे छ त्यही लेख्ने, सिधै नेट प्रफिट भनेर लेख्ने। एमाउन्ट दिएको छ यहाँ नेट प्रफिटको एमाउन्ट क्वेसनमा 2 लाख रुपियाँ, ल 2 लाख रुपियाँ यसरी लेख्ने, ठिक छ। ल 2 लाख रुपियाँ लेख्यो, यही क्वेसनको एमाउन्ट लेख्ने। नेट इन्कम या नेट इन्कम बिफोर ट्याक्स या नेट प्रफिट जे भन्नुहोस् त्यो फर्स्टमा लेख्नुपर्छ है, इन्डाइरेक्ट मेथड हो यो। त्यसपछि क्वेसनमा के छ हेर्नुहोस्, एकाउन्ट रिसिभल डिक्रिज भनेको छ। ल इन्क्रिज र डिक्रिजको कुरा अहिले म पछि भन्छु है। एकाउन्ट रिसिभल भनेको एसेट्स हो, यो डिक्रिज भयो भने के गर्ने अहिले भनौँला। अर्को छ डेप्रिसिएसन। अब तपाईँ के बुझ्नुहोस् भन्दाखेरि नि, यो इन्डाइरेक्ट मेथडको अपरेटिङ एक्टिभिटिजमा हामीले के एड गर्नुपर्छ भन्दाखेरि नि, हामीले एड गर्नुपर्छ नन अपरेटिङ र नन क्यास एक्सपेन्सेसहरूलाई। नन अपरेटिङ या तपाईँले non cash and non operating expenses and लसेसलाई के गर्नु पर्यो, तपाईँले एड गर्नु पर्यो। ल मैले त्यो पनि लेखेँ है त, तपाईँलाई सजिलो हुन्छ, नलेख्दा नि खास फरक पर्दैन। यो 1 मार्कको क्वेसनमा नन क्यास अथवा non operating expenses and losses, expenses and losses, loss भनौँ न हो, यसलाई के गर्ने हो, एड गर्ने हो के। अब यसमा के के पर्छ भन्यो भने जस्तै तपाईँको कुनै देख्न नसकिने एसेट्स, गुडविलहरू, प्याटेन्टहरू रिटर्न अफ भनेको छ भने, डेप्रिसिएसन छ भने, अनि कुनै फिक्स एसेट्सहरू बेचेको घाटा छ भने त्यो यहाँ राख्नुपर्छ के। अब हामीसँग यहाँ क्वेसनमा के छ भन्यो भने डेप्रिसिएसन छ के, त्यही भएर लेखेको। ल डेप्रिसिएसन 10,000 यहाँ लेख्ने, डेप्रिसिएसन भनेको भ्यालु घट्ने, यो भनेको हाम्रो नन क्यास एक्सपेन्सेस हो के, पैसा नजाने खर्च हो के, त्यही भएर यहाँ एड गर्नु परेको नन अपरेटिङ या नन क्यास एक्सपेन्सेसलाई। अब कति छ यहाँ नन यो डेप्रिसिएसनको भन्दाखेरि नन अपरेटिङ एक्सपेन्सेस या नन क्यास एक्सपेन्सेस त्यो हो 10,000। अब यहाँ लेख्ने 10,000, ठिक छ। त्यसपछि अब हामीले यहाँ नन क्यास या नन अपरेटिङ एक्सपेन्सेसलाई एड गर्छौँ भने अब लेस कसलाई गर्नुपर्छ भने लेस हामीले गर्नुपर्छ नन क्यास अथवा नन अपरेटिङ इन्कम एन्ड गेनलाई लेस गर्ने हो यो इन्डाइरेक्ट मेथडमा। तर यो क्वेसनमा कुनै अरू छैन के, खालि यो एकाउन्ट रिसिभल डिक्रिज छ, त्यो अहिले म पछि सिकाउँछु त्यसको है। अरू कुनै छैन भन्नुको अर्थ नन क्यास या नन अपरेटिङ इन्कम एन्ड गेनमा पर्ने आइटम भनेको जस्तै तपाईँलाई क्वेसनमा एप्रिसिएसन दियो, gain on sale of assets भनेर दियो भने तपाईँले त्यसलाई लेस गर्नु पर्थ्यो, तर क्वेसनमा छैन त्यो। छैन भनेपछि यो दुईटा डेप्रिसिएसन दियो भने डेप्रिसिएसन र नेट प्रफिट जोड्ने, यो दुईटा जोडेर आएको रिजल्टलाई 2,10,000लाई अब हामीले लेख्ने यहाँ के भन्दाखेरि funds from operation, funds from operation भनेर लेख्ने। अनि केही गरी त्यो अघि मैले भनेको थिएँ नि, लेसमा नन क्यास र non operating income and gain छ भने जस्तै एप्रिसिएसन भइदियो भए हामीले यहाँ पहिला less non cash or non operating income and gain भनेर लेखेर अन्डरलाइन गरेर अनि त्यो एप्रिसिएसनलाई हामीले के गर्नु पर्थ्यो, लेस घटाउनु पर्थ्यो। अनि घटाएर आएर जति रिजल्ट आउँछ अनि त्यसलाई बल्ल फन्ड्स फ्रम अपरेसन भनेर लेख्ने। तर यहाँ छैन त्यस्तो, नन क्यास इन्कमहरू त छैन, त्यही भएर हामीले लेस गर्नु परेन। जति डेप्रिसिएसन जोडेर आयो त्यही नै हाम्रो के भयो, फन्ड्स फ्रम अपरेसन। अब यो गरिसकेपछि हामीले के गर्ने भन्यो भने अब तपाईँले खोज्ने क्वेसनबाट करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज खोज्नुपर्छ। अब करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा हामीलाई क्वेसनमा दिएको छ, हेर्नुहोस् त, एकाउन्ट रिसिभल डिक्रिज भनेर दिएको छ नि। यो एकाउन्ट रिसिभल भनेको आउन बाँकी पैसा डिक्रिज भयो, आउन बाँकी पैसा भनेको एसेट्स हो क्या, एसेट्स डिक्रिज भयो अरे हो, यसलाई यहाँ एडजस्ट गर्नुपर्छ है। एकाउन्ट रिसिभल भनेको हाम्रो करेन्ट एसेट्स हो होइन। अब यो एकाउन्ट रिसिभल डिक्रिजलाई अब यहाँनिर लेख्ने के, यो हाम्रो 1 मार्कको क्वेसन हो, धेरै यसमा कुराहरू लेखिरहनु पर्दैन, अझ यो एड सिधै डेप्रिसिएसन लेखे हुन्छ है, यो कुरा ध्यान दिनुहोस्। यो 1 मार्कको क्वेसनमा सबै धेरै डिटेलमा देखाइरहनु पर्दैन, सिधै एड डेप्रिसिएसन लेख्नुभयो हुन्छ। यो टाइटल तपाईँलाई बुझाउनुको लागि मात्र भनेको है। लङ क्वेसन 8 मार्क्समा आउने भइदियो भए हामीले यसरी टाइटल लेखेर गर्थ्यौँ, तर यहाँ जस्ट तपाईँलाई बुझाउनुको लागि लेखेँ। एड डाइरेक्टली डेप्रिसिएसन लेखिदिनुहोस्, दुईवटा जोड्नुहोस्, फन्ड्स फ्रम अपरेसन आउँछ। अनि त्यसपछि यहाँ क्वेसनमा दिएको छ एकाउन्ट रिसिभल डिक्रिज, यो एकाउन्ट रिसिभल डिक्रिज भनेर लेख्ने। अब मैले अघि भने एकाउन्ट रिसिभल भनेको हाम्रो एसेट्स हो, करेन्ट एसेट्स, त्यही भएर यो अपरेटिङ एक्टिभिटिजमा आएको। अपरेटिङ एक्टिभिटिजमा सबै करेन्ट एसेट्स, सबै करेन्ट लाइबिलिटिजहरू जान्छन्, क्यास र ब्याङ्क बाहेक। अनि एकाउन्ट रिसिभल डिक्रिज भनेर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ एकाउन्ट रिसिभल डिक्रिजको 40,000, त्यो 40,000 पहिला यहाँ लेखौँ 40,000। अनि बुझ्नुहोस् कुरा, एकाउन्ट रिसिभल भने एसेट्स, एसेट्स के भएर डिक्रिज भयो। अब तपाईँले पढ्नुभयो होला क्यास फ्लो स्टेटमेन्टमा, सुन्नुहोस् है, क्यास फ्लो स्टेटमेन्टमा है के हुन्छ भन्यो भने क्यास फ्लो स्टेटमेन्टमा एसेट्ससँग उल्टो रिलेसन हुन्छ। कुन रिलेसन हुन्छ? क्यास फ्लो स्टेटमेन्टमा एसेट्ससँग उल्टो रिलेसन हुन्छ क्यासको, र लायबिलिटिजसँग सुल्टो रिलेसन हुन्छ के। लायबिलिटिज बढ्यो भने क्यास बढाउने, लायबिलिटिज घट्यो भने क्यास घटाउने। यहाँ यो भयो एसेट्स, एसेट्स घट्यो भने क्यास बढाउने, पोजिटिभ। अनि के गरी एकाउन्ट रिसिभल इन्क्रिज भने भए चाहिँ हामीले क्यासलाई घटाउनु पर्थ्यो, यहाँ ब्राकेट युज गर्नु पर्थ्यो, तर यो डिक्रिज भयो, एसेट्स घट्यो, एसेट्स घट्यो भने क्यास बढ्छ होइन, उल्टो रिलेसन हुन्छ। त्यही भएर यो 40,000 पोजिटिभ, पोजिटिभ हो भने यो 2,10,000सँग यो 40,000 एड गर्ने। अब तपाईँलाई यहाँ लेख्नु मन लागेको छ भने यहाँ एड लेख्नु भयो भने हुन्छ, नभए एकाउन्ट रिसिभल डिक्रिज यही एउटा आइटम त छ, एकाउन्ट रिसिभल डिक्रिज लेख्नुहोस्, यहाँ 40,000 राख्नुहोस्, अनि यो दुईवटा एमाउन्ट 2,10,000 र यो 40,000 जोडिदिनुहोस्। अब जोडेर कति आउँछ एमाउन्ट भन्यो भने यो दुईवटा जोडेर आउँछ हाम्रो यहाँ एमाउन्ट 2,50,000। ठिक छ, बुझ्नुभयो? यहाँ राम्रोसँग हेर्नुहोस् है, यहाँ तपाईँको माथि दिएको छ 2 लाख, 2 लाखमा 10,000 जोड्यो होइन, डेप्रिसिएसन एड गर्नु पऱ्यो, 2,10,000 भयो। अनि account receivable decrease, account receivable decrease भनेपछि यहाँ एकाउन्ट रिसिभल घट्यो भने हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो एकाउन्ट रिसिभल घट्यो भने एड गर्नुपर्छ होइन। अनि एड गऱ्यो भने चाहिँ 2,10,000 र यो 40,000 जोड्दाखेरि कति भयो, 2,50,000। अब यसलाई नै तपाईँले के लेख्नु पर्यो भन्दाखेरि अब यहाँ क्वेसनमा केही छैन, यसलाई नै तपाईँले लेख्नु पर्यो। क्वेसनमा हेर्नुहोस् त के सोधेको छ यहाँ, calculate cash flow from operating activities. अब यहाँनिर लेख्ने net cash flow from operating activities भनेर लेख्ने। ठिक छ, बुझ्नुभयो? अब यो गरिसकेपछि लास्टमा फर्मेट क्लोज गरौँ है।
ल भनेको इन्स्ट्रक्सन फलो गर्नुहोस् है, कहाँ के एड गर्ने के लेस गर्ने है। हामीले अपरेटिङ एक्टिभिटिज, त्यही भएर अपरेटिङ एक्टिभिटिजमा हामीले करेन्ट एसेट्सलाई राख्यौँ। अब यो पछाडि हामीले गर्ने भनेको अर्को भेरी सर्ट, त्यो हो क्वेसन नम्बर 11 को छ, हेर्नुहोस् है त, क्वेसन नम्बर 11। अब यो क्वेसन नम्बर 11 मा के दिएको छ हेर्नुहोस्, EOQ is 600 units, हेर्नुहोस् है राम्रोसँग, EOQ is 600 units and number of order is 12 times भनेर दिएको छ। अनि तपाईँलाई दिएको छ अर्को फाइन्ड आउट एनुअल रिक्वायरमेन्ट्स भनेर दिएको छ। अब तपाईँको यो कुन च्याप्टरमा पर्यो भन्यो भने यो हाम्रो च्याप्टर रहेको छ इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने च्याप्टर छ, त्यो च्याप्टरको हो यो। त्यो च्याप्टरबाट तपाईँलाई भेरी सर्ट आन्सर क्वेसनमा न्युमेरिकल सोधेकै पाइन्छ क्या, त्यही भएर यो ख्याल गर्नुहोस्। तपाईँलाई त्यहाँ क्वेसनमा स्टक लेभलबाट क्वेसन नै आउन सक्छ र यो EOQबाट पनि क्वेसन आउन सक्छ। स्टक लेभल भनेको त्यही maximum stock level, minimum stock लेभलहरू find out गर्ने, त्यो पनि प्र्याक्टिस गर्न नछोड्नुहोस्। तर म्याक्सिमम यो नयाँ कोर्सको क्वेसनमा चाहिँ तपाईँको यो इकोनोमिक अर्डर क्वान्टिटीकै क्वेसन पाएको छ है। अब हेर्नुहोस् यो क्वेसनलाई अब यहाँ 11 नम्बरमा गिभन भनेर लेख्ने, गिभन। अब के गिभन छ भन्यो भने यहाँ क्वेसनमा दिएको छ EOQ is 600 units. अब यहाँ लेख्ने गिभन सिधै EOQ equals to 600 units भनेर लेख्ने। ल EOQ equals to कति, 600 युनिट्स। ल अब EOQ 600 units पछाडि यहाँ दिएको छ अर्को number of order is 12 times. अब यहाँ लेख्ने number of order equals to 12 times भनेर लेख्ने, ठिक छ। त्यसपछि यो पछाडि अनि क्वेसनले के भनेको छ, find out annual requirement, annual requirement निकाल भनेको छ। त्यही भएर लेख्ने एनुअल रिक्वायरमेन्ट, यसलाई चाहिँ तपाईँले मान्ने ए हैन, ब्राकेटमा ए भनेर लेख्ने, इक्वल्स टु what, यो निकाल भनेको हो नि त, त्यही भएर annual requirements equals to what भनेर लेख्ने। त्यसपछि अब फर्मुला युज गर्ने, we have भनेर लेख्ने हैन। अब कुन फर्मुला लाउने भन्दाखेरि हामीसँग नम्बर अफ अर्डरको फर्मुला छ नि, number of order equals to हैन, number of order equals to हामीसँग छ नि formula A upon A divide by EOQ, ठिक छ। अब यहाँ अर लेखौँ, नम्बर अफ अर्डर थाहा भइहाल्यो 12 टाइम्स, यहाँ 12 मात्र लेखौँ, इक्वल्स टु अब ए हामीले एनुअल रिक्वायरमेन्ट ए निकाल्नु पर्ने हो, त्यही भएर ए जस्ताको तस्तै लेखौँ, डिभाइड बाई यहाँ EOQ भनेको छ, EOQ कति छ यहाँ 600 युनिट्स छ, यहाँ 600 मात्र लेखेँ मैले, ठिक छ। अब अर लेखौँ, यो 12लाई मल्टिप्लाई गरौँ यो 600सँग, 600लाई यता लेफ्ट साइडमा ल्याउँ, 12 इन्टु यो 600 यता जाने भयो नि त लेफ्ट साइडमा, त्यही भएर 12 इन्टु 600 हुने भयो, इक्वल्स टु ए। त्यसपछि अर लेख्ने है, अर 12 6 जा 72, 7200 हैन, 12 6 जा 7200 आयो, इक्वल्स टु ए। अब 7200 इक्वल्स टु ए भन्नु र therefore A equals to 7200 भन्नु एउटै हो। अनि यो 7200 केमा लेख्ने भन्यो भने युनिट्समा लेख्ने, ठिक छ। मैले यताबाट यता लेखेँ है, बुझ्नुभयो। 7200 इक्वल्स टु ए भन्नु र therefore A equals to 7200 भन्नु एउटै हो। अनि ए भन्नुको अर्थ एनुअल रिक्वायरमेन्ट्स केमा हुनुपर्छ, युनिटमा हुनुपर्छ, किनभने EOQ युनिटमा छ। यहाँ केजीमा भइदिए भए तपाईँले यहाँ एनुअल रिक्वायरमेन्ट केजीमै लेख्नु पर्थ्यो, बुझ्नुभयो है। अब तपाईँले अझै राम्रोको लागि के लेख्नुहोस् भन्दाखेरि यो देयरफोर ए पछि देयरफोर तपाईँलाई क्वेसनमा सोधेको छ नि फाइन्ड आउट एनुअल रिक्वायरमेन्ट भनेर सोधेको छ, त्यही भएर लेख्ने therefore annual requirement is 7200 units भनेर लेखिदिने के, 7200 युनिट्स, ठिक छ। 7200 युनिट्स भनेर यसरी लेखिदिनुहोस् तपाईँहरू है। ल यो भयो तपाईँको क्वेसन नम्बर 11 को सोलुसन, ठिक छ। ल अब यो भयो तपाईँको भेरी सर्ट आन्सर क्वेसनको यो तिनवटा क्वेसनको सोलुसन। प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् र च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। यस्तै खालको भिडियो ल्याउने नै छु, त्यसको लागि प्रतीक्षा गर्नुहोला। वान बाई वान भिडियो आउँछ है, टाइम मिलाएर, त्यही भएर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आजको लागि यति नै। Bye bye everyone, take care.